भएको भए खेदाउँथ्यो, मैले चाहिँ खेदाइनँ है तपाईँहरूलाई। ल भएको भए अघि खेदाइदियो।
Hello guys, welcome back to another episode of meme reaction video. थाहा छ, म एकदमै ढिला आएको छु, तर मैले आज तपाईँलाई एकदम बवाल बवाल चुनावको चकाप रिलेटेड मेमहरू लिएर आएको छु। हेरेर इन्जोय गर्नुहोस्। Let's begin. When you looking acting like were Balen and Rabi sit, but the banger start playing your ringtone.
Rabi Lamichhane र बालेन शाह मिलेर के गर्न आँटिरहेका छन्, तिम्रो यसमा ओपिनियन के छ?
I think यो हाम्रो लागि राम्रो नै हुन्छ जस्तो लाग्यो, किनकि अहिलेसम्म केपी ओली, प्रचण्ड, सेरे यिनी मुजीहरू मिलेर म्युजिकल चेयर खेलिरहेको थिए, आफै पिएम भइरहेको थिए होइन।
राम्रो हो केटा। ए, गाली पनि गरेर रहेछ।
त्योभन्दा राम्रो त कोही नयाँ मान्छे आएको ठिक छ। बालेन आएपछि मलाई लाग्छ ठिक होला जस्तो लाग्छ।
त्यही त।
ल
फुक्क मुजी।
रिङटोन चेन्ज गर्न बिर्सेछ। 2079 देखिको रिङटोन होला।
केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
ए हो, छैन।
झुटो बोल्न सिपालु।
यस।
अस्ति उनले भनेका रहेछन्, सबै जलाएको पनि प्रचण्डले हो, त्यो जेन्जी भनेको पनि प्रचण्डै हो, त्यो आन्दोलन पनि प्रचण्डले गरेको हो भनेपछि मैले यस्तो पनि भन्न सक्ने त्यो क्षमता त केपी ओलीको।
हो।
यति झुटो कुरा बोल्न सक्ने। फेरि मैले त पहिला पनि भने, तपाईहरुले सुनिराख्नु भएको होला, आजकल टिकटकमा खुब आउँछ म कति लाटो, स्वर्गका नर्कका कुरा सुनेपछि यो होला त भन्ठानी भने जस्तै स्थिति अहिले पनि छ।
हो, खुबै लाटो। तर चुनाव आएपछि यार एकअर्काको खुट्टा तान्न त कहिले नछोड्ने भयो। बिफोर।
च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति
यस, बालेनलाई च्यालेन्ज गरे होइन।
भत्काऊ। यो देशको नायक हो बालेन्द्र शाह, यो देशको नायक हो रवि लामिछाने।
वाह।
हामी दुईटैलाई हामी जनकपुरको जनक जननी जानकी माता सीता जसलाई हामी भन्छौँ, हाम्रो वैदेही पनि भन्छौँ, माता पनि भन्छौँ, साक्षी राखेर मधेसको धरतीबाट देशलाई हामी सम्मानित भाषामा भन्न चाहन्छु, अब कुनै खलनायकको जनता अब स्वीकार गर्दैन।
पिता भन्ने
देश नायक खोजिरहेछ, नायक जन्म लिइसके।
कति फास्ट चेन्ज हुन्छन् है नेताहरू। हो, गाह्रो छ यार। त्यही भएर त नेता बन्यो नि। How my हजुरबा used to describe Prachanda at my bedtime story रे। के रहेछ?
He was a serial killer who bragged about killing people, and he professed and confessed to be a demon.
A
You is that, bruh. If he wanted you out of there, he'll go do it himself on feet by himself.
A गलत त भन्यो होइन है, हजुरबाले कहिले गलत भन्नुहुन्न, विचार गरौँ। That one KP बाको सपोर्टर बा।
लुसिफर केपी ओलीसँग चुनाव लड भने नि कान नै काटिदिन्छु म, कहाँ नै काटिदिन्छु होला र म।
ए
त्यही यो बुढेसकाल लागेर केही गर्न नसकेर त केपी ओलीले वृद्ध भत्ता बढाइदिएको छ।
बेडा, केही भन्न चाहिनँ मैले। गगन थापाको टोलीले रुख लाग्ने भएपछि शेरबहादुर टोलीको हालत।
लौ न, त्यो नचिर्नु त्यसरी मेरो काखलाई दुख्छ, लौ न, लौ न, मेरो काखलाई चिर्नु, त्यसले दुख्छ मेरो काखलाई, ए लौ न, ए अझ, ए अझ, ए नचिर भने अझ, अझ, तेरो खुट्टा चिर्दिउँ म, तेरो खुट्टा चिर्दिउँ म, रोइ गरेर चिर्दिउँ, डर लाग्छ हो?
दुख्छ हो।
त अझ पनि आइस, छिटो गइहाल।
के व्रत हुन्छस् त? त व्रत हुन्छस्? तँलाई म 6-4 साईको चौकस बनाइदिउँ।
तर यस्तै हालत भएको छ दुइटै बुढाबुढीको, साइको भइसके। बालेन शाह अब मेयरको पद छोडेर प्रधानमन्त्री पदतिर लम्कँदै। मेयर पोस्ट रे, के भन्छ त मेयर पोस्टले?
बुवाले अर्को बिहे किन गर्नुभएको?
ए
तपाईँ राम्रो नभएर हो?
बालेन।
तपाईँलाई मन नपराएको हो?
सावित्री हेर, तँलाई म कहिले पनि हेला गर्दैन ल। तँ नभइकन म बाँच्न पनि सक्दिनँ।
यस।
ऊ नभए बाँच्न नसक्ने भए उसलाई किन ल्याएको त?
म ऊ नभइकन बाँच्न सक्दिनँ, त्यस्तो परिरहेको छ मलाई।
गाह्रो छ नि बालेन दाइलाई पनि, कहाँ कहाँ भ्याउने त बवाल बना हो। Point of view Nepali people when it is love के रहेछ?
अझै पनि माओवादी एमाले भोट हाल्ने भने हामीले गोबर खायो हुन्छ कि हाम्रो नैतिकताले पनि होइन, सबै माओवादी एमालेका कार्यकर्ता नराम्रो हुन्छ उनीहरूले पनि राम्रो काम गरेछन् होइन, एकदम राम्रो छ, एकदम टक्क माओवादी कि एमाले टक्क भोट हाल्न।
तेल र मासु भात आयो। ए, ल पैसा। यो त सेम नेपालीले जस्तो सोध्छ नि सेम भन्थ्यो कि। पार्टीलाई मात्र होइन, मासु भात पेट्रोललाई मात्र होइन, पैसा पनि चाहियो। ब्याङ्कमा खातामा जम्मा पनि गर्नु पर्यो, अनि मात्र भोट हालिन्छ। कहाँ यत्तिकै हाल्नु यार, तोरी जस्तो होइन। बालेन शाह चुनाव लड्न झापा आउँदाको अवस्था। ए क्यों हिला डाला न वाला होइन। आज त सब अचम्म सब अचम्म, योभन्दा पनि खतरनाक भिड थियो नि त आज त। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। होप गर्छु कि तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभएको होला। फ्युचरमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। Okay, tata, bye bye.